वार्षिक राशिफल लिएर आउने क्रममा आज म तुला राशिवाला जातकको वार्षिक राशिफल लिएर उपस्थित भइसकेको छु। आज म तुला राशिवालाको भाग्यले कतिको साथ दिनेछ, आय इन्कम कस्तो रहनेछ, स्वास्थ्य कस्तो रहनेछ, शिक्षा कस्तो रहनेछ, वैदेशिक यात्रा रोजगार के कस्तो रहनेछ, सबै विषय समेटेर उपस्थित भइसकेको छु। तुला राशिवालाका लागि सन् 2025 को अवस्था के कस्तो छ अब जानौँ। यहाँ लग्नको स्वामी हुनुहुन्छ शुक्र। शुक्र चाहिँ पञ्चम भावमा विराजमान हुनुहुन्छ, शनिसँग युति बनाएर बस्नुभएको छ शनिकै घरमा। त्यस्तै तपाईको दोस्रो घरमा बुध हुनुहुन्छ, तेस्रो घरमा सूर्य हुनुहुन्छ, छैटौँ घरमा राहु, आठौँ घरमा गुरु, दशौँ घरमा मङ्गल र बाह्रौँ घरमा केतु विराजमान हुनुहुन्छ। यसरी हेर्दाखेरि सबैभन्दा पहिला हामी अब गुरुको बारेमा कुरा गरौँ। गुरु चाहिँ अष्टम भावमा विराजमान हुनुहुन्छ, त्यो पनि शुक्रको घरमा विराजमान हुनुहुन्छ। अलिकति बहस विवादहरू चल्नेछन्। तपाईँको वरिपरि तपाईँलाई डाह आरिस गर्ने व्यक्तिहरू, शत्रुहरू रहने देखिन्छ। तर तपाईँको यस समयमा बहस विवादहरू गर्न त्यति राम्रो छैन, विवादमा नपर्नुहोला। तर तपाईँको राम्रो पक्ष भनेको तपाईँको धनहरू बढ्नेछ र सेभिङहरू हुनेछ। यो विगत एक वर्षदेखि नै गुरु यहाँ विराजमान हुनुहुन्थ्यो। तपाईँको यो एक वर्षदेखि अब जेठ 1 गतेसम्म गुरु चाहिँ अष्टम भावमा विराजमान हुनुहुन्छ। यसो हुनाले अष्टम भावलाई त्यति राम्रो उत्तम त मानिँदैन। तपाईँले आफ्नो स्वास्थ्यलाई केही केयर भने अवश्य गर्नुपर्नेछ। त्यस्तै तपाईँको गुरु हुनुहुन्छ छैटौँ घरमा र आठौँ घरमा विराजमान भएर बस्नुभएको छ। छैटौँ घरको स्वामी भनेपछि अलिकति यो चाहिँ पोजिटिभ फल दिने खालको हुन्छ। तपाईँलाई नकारात्मक परिस्थितिहरूबाट चाहिँ गुरुले बचाउनु हुनेछ। तपाईँको नकारात्मक जस्तै तपाईँको मुद्दा मामिलाहरू पर्यो भने पनि र परेका थिए भने पनि यो जेठ 1 गतेसम्ममा ती सबै मुद्दा मामिलाहरू मिल्ने यहाँ देखिएको छ। जेठ 1 गतेबाट भने चाहिँ गुरु चाहिँ भाग्य स्थानमा भाग्यका कारक गुरु स्वामी पनि हुनुहुन्छ। उहाँ चाहिँ आफ्नै मिथुन राशिमा जानुहुनेछ, नवम घरमा जानुहुनेछ। त्यस पश्चात भने चाहिँ तपाईँको उच्च शिक्षा राम्रो हुने देखिन्छ, त्यस्तै यात्राहरू हुने देखिन्छ। धार्मिक कार्य तथा माङ्गलिक कार्यहरू तपाईँले यो समयमा गर्नुहुनेछ। त्यस्तै तपाईँ सन्तानको प्लानिङहरू गर्दै हुनुहुन्थ्यो भने तपाईँको सन्तान हुने योगहरू पनि देखिन्छ। राम्रो छ, सन्तानको लागि एकदमै राम्रो छ र सन्तानको खुसीका खबरहरू पनि तपाईँले यो जेठ 1 गते पश्चात सुन्नुहुनेछ, प्रगतिका कुराहरू सुन्नुहुनेछ। त्यस्तै प्रेम जीवन पनि तपाईँको गुरुले चाहिँ राम्रै फल दिनुहुनेछ, प्रेम जीवन राम्रै हुनेछ। त्यस्तै तपाईँ अलिकति म्याच्योर्ड परिपक्व रहनुहुनेछ। तपाईँलाई ज्ञानको कुनै प्रकारको कमी रहने छैन। तपाईँ अलिकति गहिरो अध्ययन पनि गर्न सक्नुहुने यहाँ देखिएको छ, किनभने गुरु चाहिँ ज्ञानको स्वामी पनि हुनुहुन्छ। त्यो भएकाले तपाईँलाई ज्ञानको कमी रहँदैन। तपाईँलाई हरेक कुराहरू चाहिँ गर्न आउने, त्यस सम्बन्धी डिप नलेजहरू राख्न सक्नुहुने यहाँ देखिएको छ तुला राशिवाला जातकको। अब धार्मिक र माङ्गलिक कार्य हुन्छ, यो मैले भनिहालेँ। अब लागौँ हामी शनिको तर्फ। शनि चाहिँ हुनुहुन्छ पञ्चम भावमा। शनि कहिलेसम्म पञ्चम भावमा हुनुहुन्छ भने चैत्र 18 गतेसम्म चाहिँ शनि पञ्चम भावमा हुनुहुन्छ। खुसीको कुरो चाहिँ यो वर्ष तुला राशिवाला जातकलाई शनिको कुनै साढे साती अढाइया दशाहरू छैनन् र शनि पनि अहिलेकै अवस्थामा चाहिँ मार्गी पनि हुनुहुन्छ। भनेपछि यतिखेर तपाईँको उच्च शिक्षाहरू राम्रो हुनेछ, सन्तान पक्ष राम्रो रहने देखिन्छ यहाँ। त्यस्तै तपाईँको लभ लाइफमा पनि राम्रै हुने देखिन्छ शनिको साढे साती अढाइया नभएका कारणले गर्दा। र तपाईँले इक्जामहरू दिनुभएको छ, त्यस्तो केही छ भने यो समयमा चैत 18 गतेसम्ममा त्यसको राम्रै नतिजा तपाईँले हात पार्नुहुने यहाँ देखिएको छ। चैत 18 गते पश्चात भने चाहिँ गुरु चाहिँ छैटौँ घरमा प्रवेश गर्नुहुनेछ। शनि चाहिँ छैटौँ घरमा प्रवेश गर्नुहुनेछ। छैटौँ घरमा शनि प्रवेश भए पश्चात भने चाहिँ तपाईँले आफ्नो लभ लाइफमा चाहिँ विशेष ध्यान दिनुहोला। अलिकति विवादास्पद कुराहरू नगर्नुहोला, जिद्दीपन नदेखाउनुहोला। अनि जे तपाईँले देख्नुहुन्छ त्यो सोचेर सम्झेर मात्रै त्यसको प्रतिक्रिया दिनुपर्ने यहाँ देखिन्छ। तर खुसीको कुरो भनेको चाहिँ शनि चाहिँ छैटौँ घरमा प्रवेश गर्नु भनेको त्यहाँ हुने, खास गरी छैटौँ घर हामी ऋण, रोग र शत्रु भनेर हेर्ने गर्दछौँ। तपाईँका ऋणहरूमाथि पनि तपाईँले जित हासिल गर्नुहुने यहाँ देखिन्छ। रोगमाथि पनि तपाईँको जित हुने देखिन्छ भने शत्रु पनि परास्त हुने यहाँ देखिएको छ।
र शनिको चाहिँ दृष्टि बाह्रौँ भावमा रहनाको कारणले यदि तपाईँ विदेश जाने यो सोच बनाइराख्नु भएको छ भनेदेखि तपाईँको यो चैत 18 गते पश्चात चाहिँ वैदेशिक रोजगारहरू राम्रो हुने देखिन्छ, विदेशको योगहरू पनि बनेको देखिन्छ। र विदेशमा पनि तपाईँ यदि पिआर ट्राई गरिराख्नु भएको थियो भने पिआरको पनि तपाईँलाई सम्भावना बढेर गएको देखिन्छ, किनभने यहाँ चाहिँ शनि योग कारक भएर बसेको कारणले तपाईँलाई अझ गहिरो नलेजहरू पनि यो अवधिमा हुने देखिन्छ। त्यसो हुनाले तपाईँलाई विदेशमा पनि राम्रो हुने देखिन्छ, वैदेशिक रोजगारमा पनि तपाईँ जान सक्नुहुनेछ र इन्कम र डेली इन्कमहरू तपाईँको राम्रो हुने नै छ। अब लागौँ हामी शनिको राम्रो भए पश्चात राहुतर्फ। अहिले राहु तपाईँको छैटौँ घरमा बस्नाले चाहिँ तपाईँ एकदमै चतुर हुनुहुन्छ, तेज हुनुहुन्छ, तपाईँको दिमाग एकदमै तेज छ। अहिले तपाईँको सम्पूर्ण कुरा राम्रै छ। त्यस पछाडि भनेको जेठ 3 गते पछाडि भने चाहिँ तपाईँले चाहिँ ओभरअल लभ रिलेसन जेठ 3 गते पश्चात चाहिँ तपाईँको राहु चाहिँ छैटौँ पञ्चम भावमा जानुहुनेछ र पञ्चम भावबाट चाहिँ तपाईँको लभ रिलेसनलाई अलिकति असर पुर्याउने, अलिकति तपाईँमा ओभर कन्फिडेन्टहरू देखा पर्ने जस्ता समस्याहरू आउन सक्छन्। त्यसैले आफ्नो लभ रिलेसनलाई चाहिँ बोल्दामा विशेष ध्यान दिएर बोल्नुहोला। अघि शनिले पनि त्यस्तै देखाएको छ भनेपछि अलिकति तपाईँले चाहिँ यो समयमा अलिकति आफ्नो प्रेम जीवनलाई चाहिँ विशेष फोकस गरेर केयरका साथ र अलिकति संयमता अपनाउनु पर्ने देखिन्छ। विवादमा नआउनुहोला। र तपाईँको पञ्चम भावमा राहु रहनाले चाहिँ तपाईँलाई ज्ञानको घमण्ड रहन सक्छ। मैले सबै कुरा जानेको छु जस्तो ओभर कन्फिडेन्ट तपाईँमा रहन सक्छ। यसरी ओभर कन्फिडेन्ट रहनु राम्रो होइन। त्यसैले यस कुरालाई पनि तपाईँले विचार गर्नुपर्ने यहाँ देखिन्छ। त्यस्तै तपाईँमा चाहिँ यो समयमा चाहिँ पेट सम्बन्धी समस्याहरू, ग्यास्ट्रिक जस्ता समस्याहरू तपाईँमा रहन सक्छन्। आफ्नो खानपिनलाई विशेष ध्यान दिनु हुनु यहाँ जरुरी देखिन्छ र तपाईँ सक्नुहुन्छ भने योगा पनि गर्नुहोला र एक्सर्साइज पनि गर्नुहोला। र केतु चाहिँ तपाईँको आय इन्कम घर 11औँ घरमा रहनाले चाहिँ तपाईँको आय इन्कममा तपाईँलाई असन्तुष्टि दिने र तपाईँले पाइरहेको कुराभन्दा नि अन्यत्र कुराहरूमा तपाईँलाई बढी लोभ लालच रहने जस्ता कुराहरू हुन सक्छन्। त्यसो हुनाले आफ्नो आय इन्कममा तपाईँ एकदमै सन्तुष्ट रहनुहोला। र यसरी तपाईँको डेली इन्कम पनि राम्रो हुने देखिन्छ नै र पनि तपाईँमा एक किसिमको असन्तुष्टि यहाँ रहने देखिन्छ। त्यसैले अलिकति मनलाई एकाग्र गर्नको लागि तपाईँको योगा र एक्सर्साइज अनिवार्य रहेको यहाँ देखिन्छ। त्यस्तै जागिर नहुनेहरूका लागि तुला राशिवाला जातकको लागि चाहिँ जेठ 1 गते अगाडि नै जागिर मिलिसक्ने योग बनेको छ, अथवा तपाईँको जागिर भइसक्नुपर्छ, नभए पनि जेठ 1 गते भित्रमा तपाईँको जागिरहरू पाइसक्नुहुने यहाँ देखिएको छ। गोचरले यस्तो बताउँछ। र तपाईँले चाहिँ यो अवधिमा केही उपाय चाहिँ अवश्य नै गर्नुहोला, किनभने तपाईँले उपाय गर्नुपर्ने देखिन्छ। यसका लागि तपाईँले शुक्रको बीज मन्त्र गर्नुहोला, सफा चटक्क परेको लुगाहरू लगाउनुहोला, सेन्ट तेलहरू लगाउनुहोस् होला। त्यस्तै जल चढाउनु होला सूर्यलाई नित्य। त्यस्तै पिताजीसँग आशीर्वाद लिने कोसिस गर्नुहोला र राम्रो सम्बन्ध बनाउनुहोला। त्यस्तै तपाईँले चाहिँ हनुमान चालिसाको नित्य पाठ गर्नुहोला। यति गर्नुभयो भने तुला राशिवाला जातकको लागि यो वर्ष एकदमै राम्रो देख्छु मैले। ओभरअल आय इन्कम पनि राम्रो देखिएको छ, जागिर नपाउनको लागि जागिर पनि राम्रो छ र सन्तान हुने पनि यहाँनिर देखिएको छ। यसो हुँदा सबै कुरा राम्रै छ भन्दै आजको हाम्रो कार्यक्रम कस्तो लाग्यो सुनेर अवश्य प्रतिक्रिया दिनुहोला। हाम्रो सनातन युट्युब च्यानललाई माया गरिदिनु होला भन्दै आजलाई बिदा चाहन्छु। राधे राधे।